हजुर, 5 बजिसकेको छ साँझको र टाइम भइसकेको छ तपाईँहरूको आफ्नै कार्यक्रम फनाटिक फ्राइडेको र यो कार्यक्रम हरेक शुक्रबार सुन्न सक्नुहुन्छ। तपाईँलाई थाहा नै छ, हामीले यो कार्यक्रममा सेलिब्रिटी अफ the month भनेर एउटा आर्टिस्टलाई फिचर गर्छौँ र यसपालिको महिनामा हामीसँग रहनुहुनेछ जुना प्रसाई र म स्मिता साथमा छु आजको दिन।
अनि म महेश पनि रहेको छु र हामी 6 बजीसम्म रहनेछौँ आज। स्मिताले भने जस्तै अवश्य पनि यो महिनाभरिको लागि जुना प्रसाई गायिका सेलिब्रिटी अफ the मन्थको रूपमा चाहिँ रहनुभएको छ। तर आज चाहिँ हामी स्मिता के गर्छौँ?
आज हामी रेगुलर बेसिस, रेगुलर फर्मेटमा जाँदैनौँ यो प्रोग्राम, हामी एउटा लाइभ
प्रत्यक्ष प्रसारणमा जानेछौँ र यो रहेको छ कान्तिपुरको करोडपति, जुन तपाईँले सुन्दै पनि आइरहनु भएको छ र अब त्यसको चाहिँ प्रत्यक्ष प्रसारण हुँदैछ रेडियो कान्तिपुरबाट, त्यसरी कान्तिपुर टेलिभिजनबाट हामी तपाईँलाई त्यतातर्फ लैजानेछौँ होइन।
र अब यो कार्यक्रमको रेगुलर फर्मेट त हामी आगामी दिनमा, आगामी हप्ता हामी प्रस्तुत गर्ने नै छौँ र जुना प्रसाईसँगको कुराकानी हामी फेरि पनि प्रस्तुत गर्नेछौँ। पहिला गएको हप्ताको होइन कि फ्रेस इन्टरभ्यू चाहिँ।
नयाँ कुरा अहिलेको लागि हामी लान्छौँ तपाईँलाई प्रत्यक्ष प्रसारणतर्फ। ओके, प्रत्यक्ष प्रसारण पछाडि हामी फेरि आइसकेका छौँ कार्यक्रम फनाटिक फ्राइडेमा। तर अब छोटो समय रहनेछ, ब्रेकतर्फ जान भइसकेको छ र कान्तिपुरको करोडपतिको प्रत्यक्ष प्रसारण भएको थियो होइन?
अवश्य पनि हुन्छ नि, रातारात करोडपति भइसक्नु भएको छ। विजेतालाई धेरै धेरै बधाई हाम्रो तर्फबाट पनि। र अवश्य पनि कार्यक्रम तपाईँले लाइभ प्रत्यक्ष प्रसारण हेर्नुभयो होला, सुन्नुभयो होला रेडियो मार्फत चाहिँ। र आजको कुरा गर्नु पर्दाखेरि हामीले जुना प्रसाईको गीत त्यति बजाएनौँ, त्यति बजाएनौँ भन्दा पनि बजाउँदै बजाएनौँ।
बजाएन
आगामी हप्तादेखि हामी जुना प्रसाईको गीत राख्नेछौँ र साथमा उहाँको कुराकानीहरू पनि तपाईँ समक्ष प्रस्तुत गर्नेछौँ। आगामी हप्ता नभइकन हामी अरू दिनमा चाहिँ राख्नेछौँ, तर गीत भने अवश्य पनि हामी बजाउनेछौँ। साथमा उहाँको बारेमा पनि धेरै कुराकानीहरू हामी गर्नेछौँ र तपाईँको कल्स पनि प्रब्लली हामी लिन सक्छौँ।
अहिले अर्को हप्ता।
होइन, अर्को हप्ता र अर्को हप्ता चाहिँ हामी तपाईँको कल्स पनि लिन्छौँ। अवश्य पनि त्यति बेला हामीले सरप्राइजेसहरू पनि लिएर आउन सक्छौँ, किनभने नर्मली हामीले फनाटिक फ्राइडेमा विसेसहरू लिँदैनौँ। त्यो दिनमा अब दसैँ आइसकेको होइन, आइसकेको हुन्छ।
दसैँ, तिमीलाई दसैँ कुरा कोट्याइहाल्यौ होइन? अब 4 मिनट जति ब्रेकतर्फ जान। के छ तिम्रो विशेष योजना छ भने भन।
दसैँमा के के योजना हुन्छ? टिका लगाउने, टिका थाप्ने,
त्यो त योजनै भित्र परेन नि त, त्यो त कहाँ योजना, त्यो त नर्मल रेगुलर कामभित्र पऱ्यो नि त्यो त। अनि
त्यही त योजना। दसैँमा केही योजना हुन्छ र?
भ्याली बाहिर जाँदैछौ कि?
योजना हुँदैन होला सायद। म यहीँ हुन्छु।
मेरो त छ योजना।
तिम्रो त योजना छ, तर दसैँमा टिका लाउने बेलामा चाहिँ तिमी यहीँ बालीमै हुन्छौ भनेर चाहिँ तिमीले भनेको थियौ। यो कति कुरा सत्य हो सत्य होइन भन्ने कुरा।
आफै टिका लगाइदिने हो।
ए आफूले लास्ट टाइम पनि तिमीले आफू यही भनिरहेको थियौ जस्तो लाग्यो।
हो, म 4 वर्ष भयो लगातार होइन भ्यालीमै। अनि अब यसपालि पनि, तर यसपालि चाहिँ अब आउट अफ भ्याली जाने कार्यक्रम पनि मतलब प्लानिङ छ होइन।
र खासमा कुरा गर्ने हो भने अब यही यो दसैँको कुरा गर्नुपर्दा र टिका लगाउने कुरा गर्नु पर्दाखेरि चाहिँ होइन, रिलेटिभ्सकै लगाउनु पर्छ भन्ने पनि छैन। आफूभन्दा मान्यजनको हातबाट टिका थाप्नु, आशीर्वाद थाप्नु भनेपछि तिमी खाली निधार नगर, तिमी मेरो टिका लगाए पनि हुन्छ, रवि दाईको लगाए पनि हुन्छ।
त्यसै भए तिम्रो घरमा आउनु पर्यो टिका लाउनु। तिमीले चाहिँ के हैसियतमा लगाइदिन्छौ टिका भन त?
होइन, अब यो भन्ने क्रममा
होइन, यसरी भन्नाले चाहिँ जस्तो अङ्कल आन्टी दिदी होइन, अब दाई आफूभन्दा ठुलोबाट लाउने हो नि त होइन भनेको।
म आशीर्वाद दिन्छु नि त भन्ने कुराले मैले आशीर्वाद दिने हिसाबले चाहिँ भनिरह रवि दाईको लाउनु पनि सक्छौ, त्यो खाली निधार चाहिँ नगरौ भन्ने कुरा।
ए ल ठिकै छ, आशीर्वाद त। ए नर्मली चाहिँ आफूभन्दा ठुलोबाट लाउने हुनाले चाहिँ मैले के हैसियत भनेर कुन
म फ्री अफ कस्ट आशीर्वाद दिन्छु भनिहालेँ नि। त्यही भएको भएर आशीर्वाद पाउनमा तिमी लालायत छौ भनेदेखि तिमी लगाउन सक्छौ भन।
ल ल ल त्यसो म पनि कोसेली नलिकन। ए अवश्य पनि, तर तिमी मैले केही खानेकुराहरू कोसेली ल्याइन भने त दुःख नमान है फेरि
के कुरामा दसैँमा?
टिका लाउन आउँदा भनेको नि। तिमी मलाई बिना दक्षिणा टिका लगाइदिन्छौ, म बिना कोसेली आउँछु नि त।
ए होइन, केटा मान्छेलाई त हामीले दिने चलन पनि छैन नि, दक्षिणा दिने चलन छैन।
रमाइलो कुरा मात्रै हो, हामी लिने चलन छैन, हो छैन छैन, हो अवश्य पनि हो।
बरु केटी मान्छेलाई दिन्छ, जसले टिका थाप्छ नि केटी मान्छेलाई दिने चलन छ।
आशीर्वाद नै ठुलो कुरा हो होइन। अब यो दसैँ एकदमै भित्रिसकेको छ। अब दसैँमा भ्यालीभित्र धेरै चाहिँ बस्नुहुन्छ भ्याली बाहिरका मानिसहरू।
भोलि घटस्थापना।
अहिले अब तिमी कतिको जानकार छौ यो अब बस पार्कतिर एकदमै भिडभाड हुन्छ टिकट लिनेको होइन, तिमीले देखेको छौ?
लास्ट विक मात्रै प्री बुकिङको लागि चाहिँ खुलेको थियो र मैले न्युजमा हेरेको थिएँ कि त्यसमा जुन चाहिँ हुन्छ नि स्टुडेन्ट जो चाहिँ सशक्त हुनुहुन्न, जो चाहिँ अलिकति डिसेबल हुनुहुन्छ, उहाँलाई जे जे डिस्काउन्ट पाउनुपर्ने हो त्यो सहुलियत चाहिँ पाइएन भन्ने कुरा पनि उहाँहरूको कम्प्लेन रहेको थियो। त्यो कुरामा चाहिँ अवश्य पनि यदि निर्धारित भएको भए, यदि त्यो इम्प्लिमेन्ट भएको भए धेरै सहुलियत पाउनुहुन्थ्यो होला हाम्रो यात्रुहरूले।
अवश्य पनि। अब त्यो त पाइएन पाइएन, यदि तपाईँले केही होइन यात्रा गर्दै हुनुहुन्छ, कतै बाहिर जाँदै हुनुहुन्छ र कुनै चाहिँ गाह्रो साह्रो भएमा नजिकैको प्रहरीलाई खबर गर्न सक्नुहुन्छ। नागरिक सहायता कक्षहरू खोलिएको छ, त्यहाँ तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ।
अवश्य पनि। र तिमीले यो कुरा गर्दाखेरि मैले हुन त हामीले म र अलिसाले क्विक फिक्समा यो विषयमा कुरा पनि गरेका थियौँ लास्ट विक, जुन रहेको थियो त्यो हुन्छ नि लास्ट इयरको कुरा गर्नु पर्दाखेरि सम्झिनु पर्दाखेरि जसले चाहिँ जुन सवारी साधन चलाउनुहुन्छ नि त्यो समितिले चाहिँ एक्स्ट्रा पैसा लाग्ने, अब धेरै नै एक्सपेन्सिभ टिकट दिने, ब्ल्याकमा बेच्ने जुन चाहिँ चलन रहेको थियो, बाटोमा चाहिँ हुन्छ नि पुलिस साथीहरूले, प्रहरी साथीहरूले चाहिँ समातेर पैसा फिर्ता गर्न लगाएको पनि टिभीमा मात्रै छ्याप छ्यापी आएको थियो नि त।
ब्ल्याकमा बेचे जस्तो
त्यस्तो त्यो कुराहरू चाहिँ अवश्य पनि नदोहोरियोस्, हुन्छ नि धेरै ब्ल्याकमा चाहिँ नबेचियोस् टिकट।
यात्रुहरू ठगिने काम नहोस् भन्ने भनाइ होइन।
अवश्य पनि।
र कुरा गर्दा गर्दै धेरै कुराहरू भए, किनभने हामी ब्रेकतर्फ जानुपर्ने पनि थियो।
सो
ट्याक्कै ब्रेकको समय पनि भएको छ अहिले, लास्ट ब्रेक बाँकी छ। अन्तिम ब्रेक पछाडि हामी आउनेछौँ फनाटिक फ्राइडेमा।
हजुर, स्वागत छ फेरि पनि त्यो सानो कमर्सियल ब्रेकपछि। हाम्रो लास्ट कमर्सियल ब्रेक रहेको थियो र अब भने हामी कार्यक्रमको अन्तिम चरणमा पनि आइसकेका छौँ र सेलिब्रिटी अफ the month यसपालि रहनु भएकी छिन्, रहनु भएको छ।
चुनाव प्रसाई
मेरो हुन्छ नि छिन् र हुनुभएको छ, एकदम मिक्स म्याक्स भयो। एनिवेज, हामीसँग हुनुहुन्छ जुना प्रसाई यो महिनामा उहाँको गीतहरू हामी बजाउँछौँ र साथमा उहाँको कुराहरू, कुराकानीहरू हामी तपाईँहरूलाई चाहिँ जानकारी दिन्छौँ।
अवश्य पनि। र अब अघिल्लो महिना होइन, अब हरेक महिना हामी एकजना आर्टिस्ट जो जुनसुकै क्षेत्रको पनि हुनसक्छ, प्रायः चाहिँ हामी म्युजिक फिल्डको मान्छेलाई बोलाउँछौँ, यहाँ इन्भाइट गर्छौँ होइन, तपाईँसँग नै भेट गराउँछौँ। तर अब यो दसैँको बेलामा तपाईँ पनि रमाइलो धुनमा नै मस्त व्यस्त हुनुहुन्छ पक्कै पनि होइन। अनि अब नर्मल्ली छुट्टी नै हुन्छ यो समयमा, त्यही पनि हामी कोसिस चाहिँ गर्नेछौँ।
अवश्य पनि, कोसिस भन्दा पनि हामी कस्तो के को कुरा
अनि भन्नाले हामी चाहिँ अब तपाईँलाई भेटाउने कोसिस गर्नेछौँ होइन, अर्को हप्ता कुराकानी गर्नेछौँ होइन।
या अवश्य पनि। लास्ट इयरको कुरा गर्नु पर्दाखेरि जहिले पनि हरेक यो दसैँको टाइममा, चाड पर्वको टाइममा चाहिँ जब जब यो कार्यक्रम आउने गर्छ अलिकति कठिनाइ चाहिँ हामीले त्यो भोगिरहेको हुन्छौँ। कहिले आर्टिस्टै हुनुहुन्न, कहिले चाहिँ हाम्रो श्रोता नै हुनुहुन्न, भ्याउनुहुन्न, भ्याली बाहिर घर भएको कारणले गर्दा।
अब हो, अब हेरे टाइमको कुरा गर्दाखेरि त कस्तो भने अहिले त अब आर्टिस्टहरू धेरै विदेशतिर होइन, अहिले लर्को लागिरहेछ मानिसहरूको होइन। अब आर्टिस्टहरू अब विशेष गरी खाडी राष्ट्रतिर धेरै अहिले अब जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू खाडी राष्ट्रतिर हुनुहुन्छ, जुनसुकै राष्ट्रमा हुनुहुन्छ, प्रायः चाहिँ अब धेरै त गल्फ कन्ट्रीतिर नै हुनुहुन्छ होइन। गल्फ कन्ट्रीमा चाहिँ अब लाखौँको सङ्ख्यामा जति पनि नेपाली हुन्छ उहाँहरू चाहिँ उहाँहरूको पनि एउटा मनोरञ्जन प्राप्त होस् भन्ने हेतुले प्रोग्राम आयोजना गरेको हुन्छ नि त, त्यतातिर चाहिँ धेरै देखिए।
अवश्य पनि। र जुनाजीको कुरा गर्नु पर्दाखेरि लास्ट टाइम उहाँले भन्नुभएको थियो पूर्वतिर उहाँको कन्सर्ट छ भनेर, तर सम्भवतः हामी उहाँलाई लिएर आउँछौँ, तैपनि हामी प्रयत्नशील छौँ यो महिनाको अन्तिम शुक्रबारमा तपाईँहरूसँग प्रत्यक्ष भेट गराउने। तर यदि नभएको खण्डमा अवश्य पनि हामी उहाँको कुराकानीहरू चाहिँ अवश्य पनि राख्छौँ, तर हामी चाहिँ ल्याउने प्रयास चाहिँ हामी गर्छौँ।
अवश्य पनि अब स्मिताले भने जस्तै हामी चाहिँ फनाटिक फ्राइडे रमाइलो गर्ने कोसिस गर्ने नै छौँ होइन। र अब भने चाहिँ लगभग कार्यक्रमबाट हामीले बिदा पनि लिनुपर्छ। लास्ट कमर्सियल ब्रेक छेउमा हामी आइपुगेका थियौँ। र एउटा गीत रेडी छ कि छैन? गीत रेडी छ होइन। अब दसैँको बारेमा त धेरै टाइम छ अझै पनि, धेरैभन्दा पनि अब केही समय बाँकी छ। अब दसैँभन्दा पनि स्मिता यो चाडबाड आउने चाडबाड भित्रिनुभन्दा अगाडिको समय चाहिँ रमाइलो हुन्छ है कि कसो भन्नाले दसैँ, अब दसैँमा त मान्छे व्यस्त, चाडबाडमा त व्यस्त हुन्छ नि त, चाडबाड आउँदैछ भन्ने त्यो एउटा।
के कुरामा चाहिँ रमाइलो लाग्छ तिमीलाई?
तर यसपालि चाहिँ अलिक पानी परिरहेछ है, पानीले ऱ्याक गरिरहेछ
पानी परिरहेछ, तर 2 वर्ष अगाडि चाहिँ हिले दसैँ थियो होइन, त्यस्तै होला कि भन्ने थियो।
भएको थियो हो र, मलाई त यादै भएन।
तिमीलाई याद गरेन होला, बुढेसकाल पनि लाग्यो, बिर्सिने बानी पनि भयो होला सायद।
जोक्स पार्ट, त्यही भन एकदमै एक्ज्याक्टली म त तिमीभन्दा धेरै नै उमेर पाएको मान्छे।
तिमी जति चाहिँ होइन है, फेरि सिनियर छ।
सो कार्यक्रममा चाहिँ अब हामीले के कुरा गरेका थियौँ लास्ट टाइम अलिसासँग पनि भने हुन्छ नि हिले दसैँ होला कि भनेर भनेको थियो, हामीले कलर पनि लिएका थियौँ कि। अनि एकजना कलरले चाहिँ के भन्नुभएको थियो भने तपाईँ चिन्ता एकदमै नमान्नु, यो दसैँ हिले दसैँ हुँदै हुँदैन भनेर चाहिँ उहाँले एकदम ठोक्वा गरेर चाहिँ भन्नुभएको थियो। त्यो कुरामा चाहिँ म ढुक्क छु, यसपालि चाहिँ हिले दसैँ चाहिँ नहोला, मौसम बिदै जसरी भन्नुभयो।
उहाँ चाहिँ मौसमविद हुनुहुन्थ्यो कि के?
सो यो कुरा चाहिँ अलिकति विश्वास गर्ने हो भनेदेखि म त्यो कुरामा चाहिँ म ढुक्क छु। तर पनि तिमीले
पानी परिरहेछ अहिले। अघि तिमी र म मुनि त्यहाँ बसेर हेर्दाखेरि पानी परिरहेको थियो होइन। अब पुलचोकमा चाहिँ पानी परेको छैन, तर यो काठमाडौँतिर चाहिँ पुरै पानी परिरहेछ। अहिले हामी ललितपुरमा छौँ होइन। काठमाडौँमा तिम्रो एरियातिर पुरा पानी परिरहेको थियो भन्ने खबर पनि प्राप्त भयो होइन।
तिम्रो एरिया पनि पानी परिरहेछ बाई the way. So हामीले चाहिँ अब तिमीले भनिहाल्यौ अब दसैँको जुन टिका लाउने भन्दा जुन चाहिँ सुरुवातको जुन चाहिँ प्रिपरेसनको टाइम हुन्छ त्यो चाहिँ तिमीलाई चाहिँ रमाइलो लाग्छ भनेर भन्यो। तिमीले काम नगर्ने भएको कारणले गर्दाखेरि रमाइलो लाग्ने होला सायद, काम गर्ने हो भनेदेखि ओहो
सरी फेरि यहाँ सुन, काम गर्ने कुरामा चाहिँ कस्तो हुन्छ भने हरेकको आफ्नो आफ्नो जिम्मेवारी हुन्छ होइन। जस्तो अब तिमीले गर्ने काम, मैले गर्ने काम, अथवा रवि दाइले गर्ने काम, अथवा तपाईँले गर्ने काम होइन, हरेकको आफ्नो आफ्नो काम त हुन्छ नि। त्यत्तिकै नि बसेर मात्रै त कहाँ खान पाइन्छ त।
होइन बसेर खान पाइँदैन। त्यही त, खानको लागि अब आउनेलाई गेस्टको लागि के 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 खानेकुराहरू तयार गर के गर भन्ने कुरा त छुट्टै हुन्छ।
ए भनेको मतलब तिमीले चाहिँ फिजिकल्ली कामलाई मात्रै काम मान्यौ तिमीले,
फिजिकली एकदमै एक्जस्टेड होइन त्यो कुराको प्रिपरेसनको हिसाबको कुरा गर्नुपर्छ। अब पैसाको हिसाबले अब आजकलको कुरा त झन् गर्दै नगरौँ। अब महिलाले बाहिरको पनि काम गर्छ, भित्रको पनि काम गर्छ र अत्याधिक मात्रामा पुरुषले चाहिँ भित्रको काम गर्नुहुन्न होइन, नगर्ने भएको कारणले गर्दाखेरि रेस्पोन्सिबिलिटी र हुन्छ नि कामको भार कसलाई पर्यो?
बाहिर गर्दैन
महिलालाई।
महिलालाई।
सो त्यो हिसाबले चाहिँ एकदमै एक्जस्टिङ हुन्छ भनेर चाहिँ मैले भन्न खोजेँ।
ए भनेपछि तिमी पनि पुरा चाहिँ तिम्रोमा नि गेस्टहरू धेरै आउने भयो, अनि तिमी पनि काम गर्नको लागि चाहिँ अब तर्सिरहेको छौ भन्ने चाहिँ थाहा भयो।
अब म तर्सेको छैन अवश्य पनि। अब ब्लेसिङ थाप्नको लागि आउनेलाई त हामीले त welcome त गर्न परिहाल्यो होइन। साथमा कस्तो हुन्छ भनेदेखि खुवाउनु पनि त्यो दिनमा पनि खुवाउनुपर्छ र यो खुवाउनुको लागि खाना तयार गर्ने प्रिपरेसन पनि अझ बेग्लै छ होइन। त्यो भनेपछि त्यहाँ पनि त्यो दिन पनि एक्जस्टिङ र प्रिपरेसनको लागि पनि एक्जस्टिङ। र पुरुषले चाहिँ मजासँग हुन्छ नि गर्दै हाँस्दै यो ल्याउ त, त्यो ल्याउ त, ऊ ल्याउ त भन्ने खालको चाहिँ धेरै हुन्छ।
त्यो ल स्मिताले त पुरा यहाँ हातबाट त्यो सोकेसबाट अथवा दराजबाट के के झिके जस्तो यो ल्याउ त ऊ ल्याउ त भन्दैछ होइन।
रवि दाईले चाहिँ के हुनुभएको छ, अब हा जसरी हामीले भन्यौँ नि, हामी इमिटेट गऱ्यौँ नि, त्यो चाहिँ उहाँले देखाइराख्नु भएको थियो कि अघि हात उठाएर। भनेपछि हामीले के कुरा रिप्रेजेन्ट गरेको चाहिँ उहाँ पनि एक सहमत होइन, उहाँ पनि एउटा पर्नु हुँदो रहेछ त्यो क्याटेगोरीमा।
सहमत। ए एकजना प्रतिनिधि पात्र होइन। अनि तिमीले भनेको कुरामा के हदसम्म सत्यता पनि छ, त्यो कुरालाई होइन भन्नु पनि मिल्दैन होइन। अब एनिवे रमाइलो कुराकानी भयो होइन। अब यो सँगसँगै हामीले बिदा लियौँ होला अब चाहिँ होइन।
र जाँदा जाँदै हामी जुना प्रसाईको गीत हामी राख्छौँ र यो गीत सँगसँगै हामीलाई बिदा दिनुहोस्। टेक्निकल हेल्पको लागि रविदालाई धन्यवाद भन्दै आगामी हप्तासम्मको लागि हामीलाई आज्ञा गर्नुहोस्, दिनुहोस्। नमस्ते।